अब यसलाई अलिअलि त घुमाउनु पर्यो।
हाम्रो यात्रा चाहिँ सुरु भएको अवस्था। अगाडि चाहिँ हाम्रो पेमाले अगाडि लिड हान्दैछ, एल्साहरू पछाडि आउँदैछ। टक्क बाटो त थाहा छैन, अब गुगल म्याप जिन्दाबाद। दुईजना चिटिक्क परेर ठुलमम्मी पनि चस्मा लगाएर त अक्खा देखिनु भएको छ। ए झोर जान थाहा भयो दिदी मलाई कहाँ भनेर। गन्तव्य चाहिँ तलतिर छ। हाइकिङ सुरु। अब जुत्ता चप्पल खोलेर दर्शन गर्नुपर्ने रे। यसो दर्शन पनि गरी है भन्नु पऱ्यो। कस्तो लाग्यो त आजको?
आनन्द।
आज टक्क दिदीहरूले अचार किनेर है। दिदीलाई कसले उचाल्छ त्यत्रो? यहाँ हाम्रो चाहिँ चाय आएको अवस्था। फेरि सुपर भएर
मेरो जिन्दगी।
जे जस्तो भए पनि खानु पऱ्यो। 80 रुपियाँको चिया। 80 होइन? 80। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको हुनु पऱ्यो।
सो अब हामी चाहिँ टक्क लाएर फ्रेन्च फ्राई खाँदैछौँ।
आमा आमा नि त। यहाँ चाहिँ हाम्रो फेरि खुवाइ। अब चाहिँ हामी निस्किन लागेको भन्नु पऱ्यो। Hello what is up गाइजहरू, new day new blog. अनि यो हप्तामा सबै चिज डबल डबल हुँदैछ। आज फेरि लाग्दैछु सिस्नेरी। अस्ति दाजुभाइहरूसँग लागेको थिएँ भने आज चाहिँ दिदी बहिनीसँग लाग्दैछु। यस्तै छ भन्नु पऱ्यो। अब म चाहिँ जहिले रेगुलरै भन्नु पऱ्यो। अब दिदीहरू जानु भएको छैन नि त, त्यही भएर लाग्दैछु। सो सिधै अगाडि दिदीहरूलाई उठाऊँ अनि त्यसपछि भेटौँला है त। सो गाइजहरू टक्क लगाएर हामी चाहिँ प्लान चेन्ज गरेर अहिले चाहिँ हामी टोखा झर्ना जाने प्लान बनाएको छौँ। अब हेरौँ कता कता पुगिन्छ है। ठ्याक्कै ठाउँ चाहिँ मलाई पनि थाहा छैन, म पनि नयाँ हुनु पऱ्यो त्यो ठाउँको लागि। टोखा चाहिँ गएको हो हामी है, देमदेकोतिर झन्डा के पार्क के भन्ने त्यतातिर हो कि कता हो त्यो चाहिँ थाहा छैन। अब हेरौँ कता कता पुगिन्छ। यहाँ चाहिँ हाम्रो दिदीको स्कुटी सर्भिस गर्न दिएको थियो, त्यही लिन आएको भन्नु पऱ्यो अहिलेको लागि चाहिँ होइन। पहिला स्कुटी लियौँ अनि सबैजना हामी जाँदैछौँ, ठुलो मम्मी सुल मम्मी सबैजना जाँदैछौँ है, दिदीभाइहरू सबैजना मिलेर जाँदैछौँ। सो पहिला दिदीलाई स्कुटर लियौँ अनि सबैजना चढौँ अनि हाम्रो यात्रातिर लागौँ है। बाटो चाहिँ खासै देखाएको छैन, म अब जहिले पछाडि बस्छु। यसो अब पछि कहिलेकाहीँ पछि पनि लाग्नुपर्ने हुन्छ, नगएको ठाउँमा अगाडि बढेर पनि काम छैन नि त। अब जसलाई बाटो थाहा हुन्छ त्यसको पछि पछि गएर केही कुराहरू सिक्नुपर्ने हुन्छ होइन। केही कुरा सिक्नु पनि ठुलो कुरा हो जिन्दगीमा भन्नुपर्छ। टक्क लगाएर हाम्रो यात्रा चाहिँ सुरु भएको अवस्था। अगाडि हाम्रो पेमा छ, चाहिँ हाम्रो पेमाले अगाडि लिड हान्दैछ, हाम्रो एल्साहरू पछाडि आउँदैछ भन्नु पऱ्यो। हामी चाहिँ अब जान्छौँ टोखा, टोखा झोर झर्ना जाने प्लान बनाएको छौँ है। अब टक्क बाटो त थाहा छैन, अब गुगल म्याप जिन्दाबाद। पहिला हामी चाबेल, त्यताबाट कता कता हुँदै जान्छौँ है। पछाडिको बाटो गयो भने अलिक सजिलो हुन्छ, अगाडिको बाटो गयो भने हल्का जाम जाम नै हुन्छ नि त। त्यही भएर we are heading पछाडिको बाटो भन्नु पऱ्यो। यो बाटो अलिक खाली खाली नै हुन्छ भन्नु पऱ्यो। सो पछाडिको बाटो झन् खाली खाली भने त यता पनि हल्का प्याक प्याक नै रहेछ। अब सबैजनाको इन्टेन्सन त्यही हुन्छ नि त, हामी जस्तो अब यता खाली खाली हुन्छ भनेर आउने। सो टक्क अब चाहिँ हामी मित्र पार्क हुँदै यता निक्लिन्छौँ। अब निक्लिन निक्लिन लागिसक्यौँ लगभग। र दुईजना चिटिक्क परेर ठुलो मम्मी पनि चस्मा लगाएर त राम्रै देखिनु भएको छ भन्नु पऱ्यो। ए चाबेल पनि आइसक्यौँ, चाबेलको जाममा छौँ। अब यताबाट हामी वसुन्धराबाट भित्र छिर्नुपर्ने हुन्छ है, टोखाको बाटो है। यस्तो छ बाटो ठ्याक्कै थाहा छैन, यतिमै धुलो भइसक्यो क्या। टक्क हेरेर पुसेर लिएको मैले, यस्तो छ धुलो। हामी चाहिँ टक्क लगाएर टोखा जाने बाटो पनि छिरिसक्यौँ भन्नु पऱ्यो। हामी अब बाटो अलिक थाहा छैन नि त, त्यही भएर अब गुगल म्यापको सहायताले हाम्रो दिदीले टक्क लगाएर गुगल म्याप हेर्दै हुन्छ। अनि हामी चाहिँ लाग्दैछौँ। अगाडि हाम्रो यात्रीहरू छन्, यता हाम्रो एक टोली, उता पेमाहरूको अर्को टोली भन्नु पऱ्यो। गाडी पनि जान्छ जान्छ होइन। हामी चाहिँ गुगल म्याप जिन्दाबाद भनेर लाग्दैछौँ अगाडि। अब यहाँदेखि चाहिँ हल्का उकालो उकालो बाटो छ। त्यो चाहिँ बाटो चाहिँ अब बाटो त परैसम्म त्यस्तै, अब अलिक अगाडिदेखि चाहिँ यो चाहिँ कति टोखा कति नम्बर 15 16 कति कति के के थियो। हामी पहिला गुगल म्याप हेर्दै आउँदा, हामी पनि फर्स्ट टाइम आउँदा त कस्तो अन्याल अन्याल भएको थियो, तर गर्ने शैलीमा आएको थियौँ, त्यही भएर अगाडि अगाडि गएको हो। बाटो त यही हुनु त होइन, हामी त काम गरेर मात्र आएको होइन।
यतातिर हो क्या। कि तिमीले मैले भने बाटो छिरा भए चाहिँ म दायाँ बायाँ मन सिधै थाहा हुन्थ्यो होइन।
अहिलेको बाटो धेरै नजिक हो नि दिदी,
अहिलेको त नजिक हो नि, तर अलिक माथिबाट छिर्यो नि त हामी।
त्योभन्दा अलिक पर पनि नजिक छ कि बाटो होइन। त्यो बाटो चाहिँ बिर्सी पनि हामी त्यो बाटो छिरेको हो क्या, अनि मान्छेलाई सोद्धा सोद्धा थाहा भएको हो क्या। हाम्रो देमदेको जानेतिरको बाटो पो रहेछ। अब त्यहाँबाट चाहिँ कहाँ पुग्छ झोर झर्ना। ए झोर झर्ना थाहा भयो दिदी मलाई कहाँ भनेर।
थाहा भयो?
थाहा भयो, मैले त यादै नगरेँ, किन त्यो दुई बाटो हिँड्ने हो नि त, त्यहाँबाट तल झर्नुपर्छ भन्ने त मैले यादै नगरेको क्या। बाटो त थाहा छ नि मलाई।
थाहा भएन अब।
झर्ना चाहिँ तल छ भन्ने त थाहा छ होइन, तर गएको चाहिँ छैन क्या। हामी जहिले साथी जहिले यो बाटो कहाँ जान्छ भन्ने झर्ना लेखाएको थियो नि त होइन, सुरु टाइममा त झर्ना पुग्छ भनेको थियो, तर गएको चाहिँ थिएन क्या अहिलेसम्म। बल्ल याद आयो क्या मलाई त झोर झर्ना भनेर त। म त टिकटकमा छ नि ठुलो झर्ना देखाएको थिएँ नि त, अनि त्यसको माथि त पानी त थोरै बग्छ नि त, अनि त्यत्रो ठुलो झर्ना चाहिँ कहाँ छ भन्छु नि।
अस्ति हामी जाँदाखेरि त कत्रो ठुलो भएको थियो कि, अनि पछि फेरि फर्किने बेलामा त सानो देखेको थियो हौ।
तर अहिले त सुक्यो कि है, त्यो टिकटकमा भाइरल भएको ठाउँ क्या।
पोहोरदेखिको भाइरल भयो हो। हामी त लगभग कहाँ पुग्नु पऱ्यो भने यस्तो।
उता तल पुग्नु पऱ्यो होइन, जहिले यतैबाट त मै लिएर आउँथ्यौँ नि दिदी। सो यस्तो छ है दामी ठाउँ चाहिँ। हामी चाहिँ अब झर्ना, म त कस्तो यादै नगरेको क्या त्यो त झर्ना छ भनेर त। टोखा त टोखा है, म त अर्कै ठुलो जस्तो लागेको थियो। अब गएको थिएन त्यो पनि, अब त्यहाँ पनि एक्सप्लोर गरिन्छ बाटो कस्तो छ भने। अब त्यहाँदेखि त हिँड्नुपर्ने हो नि दिदी तल, ओह्रालो होइन सबै।
खै तिनीहरू कहाँ हरायो पुग्यो।
यस्तो छ है पारा, हाम्रो टोलीहरू चाहिँ आउँदैछ। हामी धेरै स्पिड चलायौँ कि क्या हो। सडक लाएर हामी चाहिँ यहाँ आएर कुर्दैछौँ मन पऱ्यो। हामी अलिक टाढो आएछौँ होइन, अब यसो कुर्दैछौँ दिदी र म, हाम्रो टोलीहरू।
ला तिनीहरू बाटो बिर्स्यो क्या।
खोइ आएन नि त है, बाटो त कहीँ छ र, यताउता लाग्ने बाटै छैन नि होइन। हामी चाहिँ अब पुग्नलाई धेरै छैन, अब त्यहाँदेखि चाहिँ हल्का हिँड्नुपर्छ होला सायद है, मलाई पनि थाहा छैन। अब आइरहेको बाटो हो, अब युज टु नै छु मन पऱ्यो। तर गइन्छ बाटो चाहिँ यस्तो छ दामी पाराले, ठुल्ठुलो गाडी पनि चल्दो रहेछ हौ। हामी आउँदा त कहिले चल्दैन थियो यत्रो ठुल्ठुलो गाडी त। उता घाम लागेर है त दिदी, क्या दामी देखिरहेको छ। टक्क लगाएर यो दृश्य हेर्दा चाहिँ टक्क सिस्नेरीको बाटोमा पनि यस्तो यस्तो बनाएको छ, टक्क त्यही दृश्य देखिन्छ। सो यस्तो छ है बाटो चाहिँ कता कता जाने बाटो हो यो चाहिँ। अब हामीलाई डेस्टिनेसन त उतै हो, अब खासै हामीलाई हेर्नुपर्ने जरुरत पनि छैन। हामी अलमोस्ट पुग्न लागिसक्यौँ त्यही त हो नि होइन।
अगाडि बाटो
अलिकति अगाडि अब अलमोस्ट there, अनि त्यसपछि 10-15 मिनट जति हिँडेर अनि हाम्रो गन्तव्यमा पुग्छौँ है। पुग्न चाहिँ अब
बाइक यतै पार्किङ गर्ने कुरो अनि गाडी पार्किङ चाहिँ कहाँ राख्ने?
कहाँ राख्ने, माथि राखौँ,
उता गेटनिर के यहाँबाट गएको हो त्यो
त्यहाँबाट तल अब ओह्रालो
उता राख्नु कि उता आइदिनु
कहाँ भन्नुभएको, यहाँ यहाँ फेरि उनीहरूको रहेछ। ओइ हाम्रो गन्तव्य चाहिँ तलतिर छ, लागौँ लागौँ, हाइकिङ सुरु। अब कस्तो छ बाटो चाहिँ, अब फर्स्ट टाइम आएको हो। झोर झर्ना लाग्दैछौँ हामी चाहिँ। अब हेरौँ है कस्तो छ। अब प्लान चाहिँ हाम्रो पेमाको दिदीहरूको हिँड्ने बानी नभएर दिदी है, आमामा फेरि झर्ना पनि गाह्रो हुँदो रहेछ त। यता तलबाट चाहिँ बाटो थिएन दिदी, यता घुमेर
बाटो त थियो, अनि हाम्रो बाइक चाहिँ कहाँ राख्ने त नि?
त्यो त बाटो थिएन राख्नु त,
बाइक राख्यो तिनीहरू जस्तो रहेछ भने के गर्ने नि?
खै त्यो चाहिँ थाहा भएन। झर्ना जाने बाटो चाहिँ यता पनि मान्छे त धेरै हुँदो रहेछ है। बिदा भएको दिन त यस्तो छ है, नभएको दिन चाहिँ कस्तो होला।
पानी पऱ्यो भए चाहिँ आउँदैन छ।
यहाँ त कस्तो हुन्छ थाहा छ यसो, माथि माथि पानी पऱ्यो भने यहाँ पर्दैन, माथिबाट त्यो उता उता हाम्रो त्यो देमाको घरबाट सबै छर्लाङ्ग देखिन्छ काठमाडौँको, कहाँ बादल दामी लागिरहेछ।
चेन्ज गर्नु सकेको तल पनि होला।
चप्पल खोलेर दर्शन गर्नुपर्ने रे। दर्शन चाहिँ कता उता हो पेमा? मेन चाहिँ त्यो, अनि कता हो?
त्यही हो, यही हो दर्शन गर्ने।
ए पनि यसो गइदिउँ न होइन, म चाहिँ बाहिर बाहिरबाट दर्शन गर्ने हो मान्छेहरूलाई। सबै ढोकिदिउँ यसो, मनोकामना सबै पुरा होस्। यहाँ त पेमा के अरे हामी दस के अरे कहाँ गएको अरे हामी, हलेसी जस्तो छ है।
लेसी।
ढुङ्गा हेरेर त यही हो के भन्छ अरे यसलाई चाहिँ के भन्छ अरे दिदी?
खिच्दैन मलाई सुत्छु भन्दा नि
ल्याएर अब
होइन, हामी त दिनभरि खिच्यो भने पनि भरे बेलुकासम्म यहीँ खिचेर बसिदिन्छौँ।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ ठुलो मम्मीको। यहाँ चाहिँ यस्तो छ, अब तल तल पनि रहेछ यार। अब नआएको ठाउँ पनि आउनु त आइयो। अब यस्तो रहेछ है, यहाँ यस्तो रहेछ भन्ने थाहा त थिएन, झर्ना थियो भन्ने चाहिँ थाहा थियो, तर मन्दिर थियो भन्ने चाहिँ अलिक थाहा थिएन। होइन खिच्नु न क्यामेराम्यान,
सबैको खिचिदिन्छ अनि म खिच्छु।
ढोकेर हिँड्नुपर्ने। हैट, पैसा सहित त केही ल्याएको छैन त चढाउन।
भगवान्ले पैसा चढा भन्छ कहिले? ल भन्नु त पहिला
हो त्यो पनि हो।
पहिला गणेश भगवान् ढोग्नु पर्छ जन्मेर।
आउने त देखिँदैन।
उसले घोक्रो भन्, म चाहिँ घोक्रो भन्ने हो क्या।
गोप्रो गोप्रो
यसलाई खिच्देऊ त पेमाले फेरि के भएन भन्छ।
कस्तो फुल ल भयो।
हैट, गुफा पो रहेछ हौ यता त,
ए फोटो खिचेर बस्ने होइन, बाहिर जानु नकिन है।
अहिले बाहिर जति खिचे नि भइगयो नि फोटो।
गाह्रो छ है।
म चाहिँ जति सोलो सोलो छिर्छ।
फर्स्टमा तपाईँ नअट्ला फेरि।
पेमा त छिरेको त, पेमा पनि छिरेको होइन खोटाङमा? खोटाङमा छिरेको होइन तिमी पनि?
खोटाङ के हलेसी
ए हलेसीमा। अनि पेमा त छिराएको है, छिर्दिनँ भन्दै थियो, त्यो पनि पाप गरेर त कहाँ छिर्दैन।
त्यो यस्तो चेपबाट पेमा एलिसहरू म त उता भोजपुर जाने बेलामा गएको है दर्शन।
अँ पेमा
तपाईँ हामी तल्लै गएन नि त।
म त चाँडो छिर्दिहालेको।
तर हामीलाई त त्यो
अस्ति अजाङहरूसँग गएको झन् कस्तो सानो थियो है। सानो भएपछि अर्को हेरौँ। पापी नम्बर 1, पापी नम्बर 2, पापी नम्बर 3, 4, 5, पाँचवटा पापी बोकेर हिँडेछु म।
जे पाए त्यही नबोल है।
यता मन्दिर छ फेरि।
माइलो मलाई कति नम्बरमा हाल्यो यार तिमीले?
खुट्टामा रहेछ मन्दिर पनि, फेरि ढोकिदिउँ। छिर्दैन कि क्या?
पापी रहेछ है हाम्रो पछाडि। कसरी छिर्छ यहाँ?
यस्तो निहुरेर।
निहुरेर त छिर्छ, छिर्न चाहिँ गाह्रो छ। अगाडिदेखि चाहिँ भिडियो खिच्न पाउँदैन रहेछ है। सो दर्शन पनि गरियो है भन्नु पऱ्यो। अब यस्तो छ पर, यताबाट चाहिँ होला ठुलो। दर्शन पनि भयो भन्नु पऱ्यो। अब के गर्ने हो अब चाहिँ थाहा छैन। रैला चाहिँ यहाँ पेमाले गर्दैछ है फेरि। सो यहाँ चाहिँ अब यस्तो रमाइलो हुँदैछ। अब मान्छेहरूको आफ्नो रमाइलो भन्नु पऱ्यो। अब हामीलाई चाहिँ यस्तो खासै मन पर्दैन। अब हामी चाहिँ अलिक अर्कै टाइपको मान्छे भएर होला। अब यहाँ चाहिँ अब केटीहरू मात्र प्रिफर गर्छ, केटाहरू त कहाँ भिज्नु होइन। त्यो हाम्रो ठुलो मम्मीले नानीलाई बोकाउन हेल्प गर्दै हुनुहुन्छ। हाम्रो टोलीहरू चाहिँ लुगा फेर्न गएको छ है। अब यस्तै हो रमाइलो, पानीमा खेल्यो, फोटोसोटो खिच्यो, भिडियो बनायो, यति हो यहाँको रमाइलो भनेको है। खासै आजको दिन चाहिँ खासै रमाइलो चाहिँ भएन। अब प्लान चाहिँ सिस्नेरी जाने थियो, सिस्नेरी जाने प्लान भनेर पनि अब मैले यसो गरेको, तर केही छैन। यसो अब घरमै बस्नु, यत्तिकै बस्नुभन्दा यसो एक्सप्लोर गर्न पनि ठिकै हो भन्नु पऱ्यो, रमाइलो छ भन्नु पऱ्यो। यत्तिकै मान्छेहरू यहाँ नुहाउन हो क्या, मेन भने त नुहाउने हो, नुहाउने पखाल्ने भन्ने भन्छन्, तर सबैजनाले आफ्नो आइडिया हो। अब हाम्रो मिसहरू जाँदै हुनुहुन्छ, मिसहरू पनि अब रमाइलो गर्ने हो त्यहाँ गएर होइन।
फोटो खिच्यौ रे।
यसरी भिडियो सिडियो बनाइदिनु, भिडियो सिडियो खिच्दिउँ है, अनि निस्किनु पर्ने हुन्छ है। यस्तै छ हो रैला।
कसको चाहिँ खिच्नु हो? भिडियो भयो पर्दैन। यिनीहरूले मलाई पर्सनल क्यामेराम्यान बनाइछ यार। कामै छैन यार यहाँ भिडियो खिचेर। क्यामेरामा यहाँ खिच्यो कि पछाडि यहाँ उता लागिहाल्छ पानी लगाएर होइन। यसरी अब फोटो खिच्यो नि ब्लर भइहाल्छ क्या, अब त्यो कामै छैन क्या। सो अब चाहिँ टक्क लगाएर जाउँ है। अब यहाँ फोटोसोटो पनि खिच्यो, अब चाहिँ लाग्नुपर्ने हुन्छ। राइट
त्यहाँ गएपछि पो भिजेपछि पो
जाउँ ल, चप्पल ल्याऊ। कस्तो लाग्यो त आजको, कस्तो लाग्यो?
आनन्द
जुत्ता लाउनु त नि,
जुत्ता नलाउनु।
हातमै बोक्ने
अनि त फोहोर भइहाल्छ नि।
त्यही फोहोर हो, यहाँ पानी यहाँ चुहिरहेको छ नि त, एकछिन नसुक्ने जसम्म।
ए अनि खोइ हाम्रो अरू टोली खोइ,
यो बढ्यो
खोइ पेमाहरू।
जुत्ता लाउँदै
यहाँ चाहिँ टक्क दिदीहरूले अचार किनेर है, के के को अचार हो, आँपको साँपको के के अचार हो। अब
यो 50को राखिदिनु न, 50 छुट्टा छुट्टै राखिदिनु है, एकै ठाउँमा नहालिदिनु। तिमीलाई
यो छ पैसा
दाइ यो टेस्ट गर्नु मिल्छ? दिनु न,
ठिक लागेन क्या।
थोरै झोल पनि राखिदिनु न। अनि यो फेरि 50को राखिदिनु। पिरोवाला कुनै पनि छैन तितौरा? नाइ त्यस्तो खतरनाक। कानभित्र पनि म हामीले चाहेको छैन। यो चाहिनु पर्दैन, पिरो पिरो गुलियो गुलियो अमिलो हुन्छ।
चितौरा पनि किनिसक्नु भएको अवस्था। बाटो लागौँ अब, चिया खाने भन्ने हुन्छ। अब हेरौँ कता पुगिन्छ है। अब मलाई चाहिँ थाहा छैन अब कता जाने हो, अब पछि पछि लाग्ने हो।
नारायण परमेश्वर।
खाजा खाने ठाउँ दामी चल्दो रहेछ। हाम्रो यात्राबाट निक्लेर अब लाग्दैछौँ अगाडि। हाम्रो पेमाहरू चाहिँ अगाडि अगाडि छ। घुमघाम आजको यस्तै भयो भन्नु पऱ्यो, जे जस्तो भयो भने हल्का मनोरञ्जन भयो। अब चाहिँ हामी लाग्दैछौँ, अब यसो अब तलतिर झर्दैछौँ भन्नु पऱ्यो। अब कता जान्छौँ अहिले थाहा भइहाल्छ होइन, मलाई पनि थाहा त छैन कता जान्छौँ भनेर। पेमालाई थाहा छ, पेमाले लग्दैछ अगाडि, तुफान अगाडि गइसक्यो। अब हामी पनि पछि लाग्दैछौँ है, भेटाउन कोसिस गरौँला, कुरिहाल्छ नि कुर्न त होइन। अब यस्तो छ आजको दिन पानी पर्ला पर्ला जस्तो पनि भएको छ। के हो
अचानक ब्रेक हान्छ यार।
के हो यो फेरि? हामी त जान्छौँ नि है,
हामी त गयो
लग्नु मात्र भन्नु पऱ्यो, हामी त गइहाल्छौँ नि।
म भनेर
ए पेमाले खुवाउने रे, वाह।
पेमा एक्लै हो।
हामी त दिदी के भयो?
यहाँ जुत्तो पनि परेन पैदल।
सो अब चाहिँ यहाँ पेमाले खाजा खुवाउँछ अरे। 3 बज्न लागिसकेछ।
यहाँनिर त्यो मैले देखेको थिएँ क्या, त्यो टाइपको अनि
के चाहिँ यो ठाउँ?
यो ठाउँ मैले धेरै अगाडि देखेको थिएँ।
औ
फोहोर हुनेको कुरै होइन के।
है ठिक
छैन त ठाउँ।
ठिक छ, ठिक छ, बैठो। सो टक्क यहाँको दृश्य चाहिँ यस्तो रहेछ है। अब टक्क लगाएर हामी चाहिँ यहाँ यसो चिया खाएर अब निस्किन्छौँ। कैसा लग रहा है?
झर्नाको पानी कसले खायो?
फेरि कसले कल गर्यो?
हामीहरूलाई
सो यस्तो छ है पारा चाहिँ। यहाँ चाहिँ आफ्नो तालमा छन् सबैजना, कोही फोनमा कोही आफ्नै तालमा। यहाँ दिदी फेरि टिकटक बनाउने रे फेरि। यस्तो यस्तो छ है पारा। यहाँ फोटो सेसन हुँदैछ। यहाँ दुईजना चाहिँ खै कता गयो दुईजना चाहिँ? हामी चाहिँ यहाँ खै अर्डर दिएर बसेको, अब खानुभन्दा पनि बढी फोटो खिचेर अब जाने हो। आजको मेन दृश्य भनेको मोडल हुन्छ।
ए यस्तो फोटो उहाँ हाम्रो घरको छेउमा नि छ।
ठुलो मम्मीको फेरि छुट्टै पारा छ, फोटो खिच्नु। यहाँ हाम्रो चाहिँ चाय आएको अवस्था।
यहाँ चाहिँ मम्मी दामी आउँछ।
ठुलो मम्मी चाहिँ फेरि सुपर फास्ट है।
छिटो खा भनेको पानी ल्याउँछु जाऊ।
खाइसक्यो
पेमा अर्को पनि ला हो।
तैँले खाए पछाडि तै निउ खोज्छस्।
मेरो जिन्दगी के हो यो त मन पर्दो छैन त।
त्यही त भन्दैछु।
यस्तो छ है पारा। अब जे जस्तो भए पनि खानु पऱ्यो। 80 रुपियाँको चिया, 80 होइन 80 रुपियाँ।
यस्तो चियाले
म पनि खानु
छिटो गरी बग्लाइसक्यो, उता गएर खान्छ खाने।
ससुरो मेरो भाइ एकछिन पर्खी।
यो पनि लाउनु पेमा।
हाल्दैन।
कसम्म सुतेर बस्ने मान्छेले हिन्की हिन पारेर।
ओ सक्यो मेरो
सेकेन्ड थर्ड मै
म पनि एकचोटिमा सघाउँछु ल। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको हुनु पऱ्यो। चिया सिया खाइयो। कस्तो लाग्यो रे
ऊ त्यो मेरो ब्याग ल्याऊ त, म यहाँ बिल्छु अब।
ठुलो मम्मी? चिया कस्तो लाग्यो रे?
चिया त यति तातो रहेछ, जिब्रै पोलो।
मम्मी मेरो ससुरो।
आन्टी ससुरा त्यहाँ।
सो अब चाहिँ हामी लागेको। यहाँको दृश्यहरू चाहिँ यस्तो छ है। अब यहाँबाट निस्क्यौँ है, जे जस्तो भए पनि आजको दिन यस्तै छ भन्नु पऱ्यो। सो अब चाहिँ हामी लागेको हुनु पऱ्यो यहाँबाट। अब सिधै हामी अर्को ठाउँमा यसो खाजासाजा खान जान्छौँ। सो अहिले चाहिँ लागौँ है त सिधै। टक्क लाएर यहाँबाट पनि निस्किसक्यौँ। अब चाहिँ हामी कता कता जान्छौँ त्यो चाहिँ थाहा छैन, ठ्याक्कै फिक्स ठाउँ चाहिँ थाहा छैन। पेमाले कता खाजा खान लग्ने भन्दैछ है। पेमाहरूले यहाँ खासै खाजा त रहन्छ, त्यही भएर हामीले यहाँ आइसकेपछि अब केही नखाइ जानु पनि भएन जस्तो लागेर हामीले चिया चाहिँ खायौँ। चिया खाएर अब चाहिँ लाग्दैछौँ है। दुई सबैजना अगाडि गइसक्नु भयो, पछि पछि जाँदैछौँ हामी चाहिँ। हाम्रो टक्क टोलीहरूलाई भेटाइसक्यौँ है। पेमाहरूलाई हाम्रो पछाडि छ फेरि हाम्रो भाइ बहिनी चाहिँ टक्क लाएर हामी चाहिँ लाग्यौँ है। अब टक्क हाइवेतिर निस्क्यौँ, चाबेल चक्रपथमा छौँ भन्नु पऱ्यो। यता फेरि पानी परेर हिँड्छ, अब हल्का जामसाम हुन्छ। हामी यतिको बाटो भयो भने चाहिँ अब टक्क लाएर हामीलाई चलाउनु पनि सजिलो है। अब टक्क भ्यू पनि दामी देखिन्छ। ठिक 8 लेनको बाटो हो नि त, 4-4 लेनको डबल भएर यता गाडी चलेर यता बाइक र ट्रकहरू चलायो भने त दामी हुन्छ नि है। सो यस्तै छ, के गर्नु अब नेपालको बाटो सबैतिर बनाएर पनि साध्य पनि छैन होइन। बिस्तारो प्रगति हुँदैछ, अब दामी बाढी भयो हामीलाई पनि सजिलो पनि हुन्छ। तर हामी चाहिँ गठाघर पनि पुग्न लागिसक्यौँ। पेमाहरू चाहिँ जामबाट छुटेको, खै कताबाट आएको नि घर पुगिसके जस्तो लाग्छ। चलाइ पारा हेरेर त हामी चाहिँ अब बिस्तारो आफ्नै गतिमा आउँदैछौँ। पेमाहरू चाहिँ पुग्यो कि पुगेन थाहा छैन, अब त्यहाँ घर पुग्यौँ भने थाहा हुन्छ। सो यस्तै छ है, टक्क लाएर अब जाम परेपछि यताउता भइहाल्छ, स्वाभाविक हो भन्नु पऱ्यो। अब हामी चाहिँ पुग्छौँ, अनि त्यसपछि आएको छैन भने कुर्नु पर्ने हुन्छ, आएको छ भने त हामीलाई कुरेर हुन्छ, त्यही हो। हामी चाहिँ टक्क लाएर आइसक्यौँ। अब दुईजना चाहिँ आएको छैन। ठुलो मम्मीलाई कता छन् कुन्नी। हामी चाहिँ आफ्नो डेस्टिनेसन ठुलो मम्मीकोमा आइपुग्यौँ है त। सो हामी चाहिँ अब टक्क लगाएर स्पोन्सरको दिदी र पेमाको दुईजना दिदी भनौँ न, दुईजना दिदीको स्पोन्सरमा जाँदैछौँ। अब कहाँ जाने भन्दा चाहिँ खै भाटभटेनी त के भाटभटेनीतिर नजिकतिर हो।
एउटा के पो थियो ठाउँको नाम, अहिले भर्खर टिकटकमा हेरेको। अब लग्ने भनेपछि त जानै पऱ्यो, हामी पछि पछि लाग्दैछौँ है। अब स्पोन्सरहरूको पछाडि लाग्नै पऱ्यो होइन, पुच्छर भए पनि जानु पऱ्यो। हामी विपुल र म छौँ, अगाडि दुईजना दिदी अनि एल्सा र एल्साको साथी। सो जाँदैछौँ, अब कस्तो हुन्छ त्यहाँ गएर पिज्जा सिज्जा खाने कुरा छ। अब हेरौँ के के हुन्छ, कसो हुन्छ, के के पाउँछ त्यहाँ गएर थाहा हुन्छ। सो आउन केही हुँदैन। टक्क लाएर हामी चाहिँ अब हाइवेतिर पनि पस्यौँ है। अब टोलीहरू कता कता जहिले छुट्टिन्छन्, अब त्यहाँ पोइन्टमा भेट्नुपर्ने हुन्छ अनि खानपिन गर्नुपर्ने हुन्छ। आजको खाजा भने त यो दुईजनाको स्पोन्सरसिपमा खाँदैछौँ हामी। जाममा परेको अवस्था है। चाहिँ हाम्रो लोकेसनमा पुगिसकेको छौँ, पिज्जा हब रहेछ नि त ठाउँको नाम नै। वाह, मैले खाने यहाँ रहेछ है। यहाँ चाहिँ हामी टक्क लगाएर पिज्जा हबमा आएको छौँ। अब टक्क लगाएर अर्डर गरेको छ।
यसले चाहिँ क्यापुचिनो यता हेर्दा फेरि भन्दै क्यापुचिनो। ए भन्न भाइ प्लिज, अनि तैँले जे भन्छस् त्यही खुवाउँछु।
बिहानदेखिको बेलुकासम्म गधा जसरी काम गर्नु
सो अब हामी चाहिँ टक्क लाएर फ्रेन्च फ्राई खाँदैछौँ।
यो चाहिँ पेमाको स्टाइलमा है, विपुलको पारा फेरि छुट्टै ट्याटु स्याटु लगाएर।
क्यामेरा देख्ने बित्तिकै नाटक सुरु हुन्छ।
भाइ
त्यस्तै देख्नु त यस्तो यस्तो।
तिनीहरू पनि कहाँ पुग्छ है एस्थेटिक भन्ने मान्छेहरू। हाम्रो चाहिँ फेरि पालो पिलाउ छ यहाँ, अरू पनि अर्डर गरेको छौँ।
भबिन,
हजुर
तिम्रो लागि मैले चाट मसला एउटा पुरै फुल किनेर राखेको थिएँ यार, तिमी घर दिएर त्यो।
के को चाट मसला?
फ्रेन्च फ्राईहरूमा, उसहरूमा, सलादहरूमा खाने।
के भयो विपुल?
ए एउटा खाइरह बेला।
यहाँ चाहिँ टक्क लगाएर हरियो भेज मोमो आएको अवस्था।
जैसीहरूमा त
चाख्ने विपुल?
तिनीहरू त खै के
आमा आमा नि त जस्तो आयो हाम्रो। ल लार्ज साइज थाली, त्यसमा नापेर पनि हेर्छौ कि
9 22 इन्च छ र
के भयो?
कहाँबाट? ए यहाँबाट गएको अरे।
ल अहिलेको फेरि नयाँ ट्रेन्डै खानुभन्दा अगाडि फोटो खिच्ने ट्रेन्ड छ होइन।
फोटो खिच्ने ट्रेन्ड छ अरे।
यहाँ चाहिँ हाम्रो फेरि खुवाइ लार्ज साइजको आमामा।
म त विपुलले जस्तो
ल सक्नु पऱ्यो है
होइन हाल्नु बा।
के मसला।
आजकल त
खुवाइ त मरद छ नि विपुल। सो अब चाहिँ हामी निस्किन लागेको भन्नु पऱ्यो, खाजासाजा पनि खाइसक्यौँ, अब चाहिँ हामी निस्किन्छौँ। सो thanks for watching. अब सिधै अर्को भ्लगमा भेटौँ है त। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। सो सी you guys अर्को भ्लगमा। हैट।